यो प्रेमको आकाशमा युद्ध किन हुन्छ?
के भनेको, कसको कुरा खास एक्चुअलमा? जे छ राम्रै छ होइन। अब त्यस्तो कुरामा पछि लागेर आफ्नो समय बर्बाद गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
प्रिजमाजी, तपाईँलाई चाहिँ Akash Shrestha as a friend, as a boyfriend वा एज अ श्रीमान कुन चाहिँ बेस्ट लाग्यो?
आइज।
As a.
मनको के कुरा मुटु झिकेर तिमीसँग त साट्न सक्छु म, तिम्रै नगमा गुनगुनाइरहे।
मेरो अनलाइन टिभी। तपाईँलाई मार्नै पर्ने कि हस्पिटल भर्नै गर्नुपर्ने कि तपाईँको हात काटिदिनै पर्ने, यो किन होला यस्तो?
होइन, अब कथाले मागेपछि त कलाकार मान्छे, कलाकारलाई चाहिँ डिरेक्टर सरले जे भन्नुहुन्छ त्यही गर्नै पर्छ हामीले। सो कथाको अनुसार त्यही मागेको थियो र यसमा चाहिँ घाइते भएको अवस्था देखाएको छ। राम्रो देखेछ जस्तो लाग्छ मलाई चाहिँ त्यसमा चाहिँ।
शिवदाईको गीतमा एक्टिङ गर्दाखेरि तपाईँले आफूले त्यो एकदमै डुबेर आफ्नो हातै काट्नु भएको थियो त्यो पत्तीले जान रियलमै होइन, यसमा केही काट्नु भएन नि?
काटेको देखेको छ र यसमा छैन जस्तो लाग्छ मलाई। काट्नुपर्ने अवस्था अब छैन जस्तो लाग्छ मलाई, होइन।
अब बाहिर आइसक्नुभयो,
समय सधैँभरि एउटै कहाँ हुन्छ र होइन, समयअनुसार चल्नुपर्छ मान्छे।
अब त्यो गहिराइमा डुब्नु पर्ने आवश्यक छैन।
भोलिको दिन के हुन्छ भन्ने कुरा
आजको दिनमा छैन।
आज समय राम्रो छ, राम्रै अनुसार चलिरहेको छ, यसैमा जी बाँचिरहेको छु।
यो प्रिज्मा र प्रिन्सीजीले पहिला पहिला सुरु सुरुमा गीत गर्दाखेरि चाहिँ मजाले डान्स गर्नुहुन्थ्यो होइन, दुईजनाको मजाले। अझै एकअर्काले धोका दिन थाल्नु भएको क्या तपाईँहरूले? अस्ति एउटा गीत आयो, एउटाले अर्काले धोका दिनुभयो, फेरि आजको गीतमा पनि एउटाको श्रीमान अर्कोले बोयफ्रेन्ड बनाइरहनु भएको छ। यो किन तपाईँहरू अझ पुरै भिडियो?
यो चाहिँ यो आकाश सरले भन्नुभएको जस्तै कथाको माग हो। हामीलाई तिम्रो मन बदलिएछमा पनि निकेश खड्का सरले त्यही रूपमा प्रस्तुत गराइदिनु भयो र यहाँ पनि माइकल सरले चाहिँ हामीलाई दुश्मन जस्तो बनाइदिनु भएको छ। हजुर, माइकल सरको कथाले गर्दाखेरि हामी दिदीबहिनी अलिकति सौता टाइपको बनेको
होइन। लाइक यो भिडियोमा चाहिँ हेर्ने हो भने म जानी जानी भएको छैन, अब आकाश सरकै गल्ती छ यसमा चाहिँ।
प्रिन्सीजीले होइन आकाशजीको फोटोको सिरक ओढ्नु भएको हो नि?
हजुर हजुर सर, हजुर।
रियल लाइफमा कहिले कोही त्यस्तो क्रेजी हुनुहुन्थ्यो तपाईँ, जसले गर्दा तपाईँले कुनै कलाकारको सिरानी बनाउनु भयो वा सिरक ओढ्नुभयो थियो लाइफमा कोही?
नै सर, मलाई सबै कलाकार नै मनपर्छ एकदम। हामी प्रिज्मा र म सानैदेखि नै नेपाली चलचित्र अनि गीतहरू सङ्गीतहरू सुनिरहेको मान्छे, त्यही भएर। तर त्यस्तो सबैजनाको एकदमै ठुलो फ्यान हो, तर कहिले पनि त्यसरी सिरक नै ओढ्नुपर्ने प्रिन्टै गरेर त्यस्तो चाहिँ कहिले नै गरेन।
यो अलिकति साथीहरूले यसलाई दुई अर्थ नबुझिदिनु होला। मैले आकाशजीलाई यो प्रेमको बारेमा थोरै क्वेसन सोध्न थालेँ। यो प्रेमको आकाशमा युद्ध किन हुन्छ?
के भन्नुभयो हजुरले क्वेसन?
प्रेमको आकाशमा उडिरहँदाखेरि युद्ध किन हुन्छ?
जब नयाँ मान्छेको बिजी हुन्छ त्यहाँ, त्यो भएर
तपाईँको प्रायः भिडियोमा त्यस्तै देखिरहेको छ अचेल होइन? तपाईँहरू एकदमै प्रेममा डुबिरहेको बेला कि मरिरहनु भएको छ कि अरूले त उसिनिरहेछ कि अर्कोले खोसिरहेछ टाइपको?
छैन। अब जे छ राम्रै छ होइन। अब त्यस्तो कुरामा पछि लागेर आफ्नो समय बर्बाद गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। जे हुन्छ राम्रै हुन्छ होइन। सबै मान्छे खराब हुन्छ भन्ने छैन, तर समय खराब हुन्छ। समय खराब हो तर मान्छे चाहिँ गलत होइन, होइन। त्यसले गर्दा कुनै पनि कुराहरू विगतमा घटेको घटनाहरूलाई हामीले दोष दिन मिल्दैन। जे थियो राम्रै थियो होइन। त्यही भएर पनि आगामी दिनहरूमा पनि सबै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
योभन्दा अगाडि पनि हाम्रो गीतको सुटको दिन हाम्रो अब मिडियासँग हामीले इन्टरेक्ट गरेको थियौँ, त्यो बेला पनि हामीले भन्दै आइरहेको छौँ, एकदमै डाउन टु अर्थ, एकदमै जेन्युन मान्छे, एकदमै जस्तै अब सबैजनालाई रेस्पेक्ट गर्ने, एकदमै मनपर्छ। एक त पहिल्यैदेखि नै मन परेको, प्लस सँगै काम गर्दाखेरि चाहिँ एकदमै कम्फर्टेबल, लाइक केही कुरा कुनै सिनमा पनि यसो गरौँ भनेर चाहिँ दुईजना बिच कोअर्डिनेसन मिलाएर काम गर्ने टाइपको एकदमै नै राम्रो लाग्यो, एकदमै।
मेरो नै झन्डै झन्डै कपी पेस्ट नै हो भनौँ होइन। उहाँसँगको हाम्रो पहिलो सहकार्य पनि भयो, एकदमै धेरै नै काम गर्न मन थियो, तर अब हर कुरा जुर्नुपर्छ अरे, सायद यो गीतमा जुर्यो। त्यही भएर त्यसको लागि चाहिँ दीपक सिलवाल सरलाई धेरै धेरै thank you भन्न चाहन्छु, हामी तिनजनाको जोडी जुराइदिनु भएकोमा। उहाँ अलिकति डर चाहिँ थियो, अब कहिले पनि भेट भएको थिएन, काम गरेको थिएनौँ, कस्तो हुनुहुन्छ भनेर चाहिँ थियो। तर एकदमै प्रिन्सीले भने जस्तै एकदमै धेरै डाउन टु अर्थ, उहाँ त जे भए पनि सिनियर आर्टिस्ट हो, अनि एकदमै सिनियर आर्टिस्ट भए पनि एकदमै धेरै डाउन टु अर्थ, लाइक जसलाई पनि रेस्पेक्ट गर्ने भनौँ, को आर्टिस्टलाई रेस्पेक्ट गर्ने, काममा एकदमै धेरै कम्फर्टेबल, यो गरौँ न सर भन्दा पनि ओके, अनि के गर्ने भनेर दुवैजना कोअर्डिनेट गरेर नै काम गर्थ्यो। त्यही भएर एकदमै नै सजिलो लाग्यो, खुसी पनि लाग्यो उहाँसँग काम गर्न पाउँदा।
आकाशजी, जस्तो प्रिन्सीजीको होइन कि प्रिज्माजीको तपाईँले चाहिँ व्यक्तित्वको चर्चा गरिदिनुहोस् न। प्रिन्सीजीको चाहिँ
कसको भन्नुभयो?
प्रिन्सीजीको चाहिँ
भर्खर प्रिज्मा भन्नुभएको थियो हजुरले।
ए सरी प्रिज्माजीको,
के भनेको, कसको कुरा खास एक्चुअलमा?
मैले प्रिन्सीजीकै भनेको।
साइडमा नयाँ मान्छे भएपछि गाह्रै हुन्छ क्वेसन सोध्नु पनि, धेरै पछि भेट भएको छ होइन, त्यही भएर होला।
सुन्नु न, प्रिन्सीजीको व्यक्तित्वको चर्चा गरिदिनुहोस् न तपाईँले। उहाँलाई साक्षी राखेर, प्रिज्माजीलाई साक्षी राखेर प्रिन्सीजीको
प्रिन्सीजीको?
ए सृष्टि क्वेसन सोध्दै तिमी भएन।
ए पुण्य दाई के भन्नुभयो, के भन्नुभयो? मैले बुझिनँ प्रश्न, एकचोटि राम्रोसँग सोध्नुभयो हुन्थ्यो।
तपाईँको लेफ्ट साइडतिर जो हुनुहुन्छ नि प्रिन्सीजी हो, उहाँको व्यक्तित्वको चर्चा गरिदिनुहोस् न उहाँलाई साक्षी राखेर।
उहाँ प्रिन्सीजी हो। हजुर। साँच्ची राख्ने? साँच्चै राख्ने त्यस्तो छैन, उहाँहरू दुईजना सेम सेम लाग्छ। तर मेरो सौभाग्यको कुरा के हो भन्दाखेरि मैले चाहिँ जुन गीत गरिरहेको छु, जोसँग सहकार्य गरेँ, मैले चाहिँ भोलिको दिनको सुपरस्टारसँग मैले काम गर्ने मौका पाएँ भन्ने कुरा हो।
जस्तो कतिको कन्फ्युज भएको थियो क्या तपाईँलाई नामको कारण, जस्तो म कति कन्फ्युज भएँ अहिले पनि होइन, तपाईँ कति कन्फ्युज,
तपाईँको ध्यान यता छैन, कहाँ छ थाहा छ मलाई,
मेरो ध्यान यता छेउमै छ,
छेउमै छ।
क्वेसन चाहिँ यता छ होइन, तपाईँ कतिको कन्फ्युज हुनुभयो कि?
होइन छैन, म किनकि स्टार्टिङमा सुरुमा कन्फ्युज भएको थिएँ म, अब सेम सेम लाग्यो, तर अलि प्रिज्माजी चाहिँ अलि पातलो हुनुहुँदो रहेछ होइन, अलि पातलो फिल गरेँ मैले, त्यसले गर्दा हजुर पातलो दुब्लो फिल गरेँ। अनि प्लस मेरो श्रीमतीको क्यारेक्टर गर्दाखेरि चाहिँ उहाँको निधारमा सिन्दुर यो साडीको पहिरनको कुरामा झुकिन्थेन, सुटिङमा पनि डिफ्रेन्ट भएको कारण गर्दा झुकिने अवस्था आएन। तर अहिले चाहिँ म चिन्न सक्छु राम्रोसँग उहाँ को के हो भनेर।
अब आकाशजी एकजनाको प्रेमी हुनुभयो, एकजनाको श्रीमान हुनुभयो होइन? प्रिज्माजी तपाईँलाई चाहिँ Akash Shrestha as a friend, as a boyfriend वा एज अ श्रीमान कुन चाहिँ बेस्ट लाग्यो?
आइज
As a
कसलाई उहाँ?
Prismaji as a okay. Real लाइफमा
अब पर्सनल्ली त उहाँलाई हामीले त्यसरी चिनेको छैनौँ भनौँ होइन, पहिलो मात्र एउटा काम भएको छ। अब कथा अनुसार चाहिँ उहाँ अलिकति बेठिक श्रीमान हुन पुग्नुभयो होइन, अलिक
रियलमा चाहिँ उहाँ कस्तो श्रीमान हुनुहुन्छ होला?
अब रियलमा मैले त कसरी भन्ने, उहाँको श्रीमतीलाई मात्र थाहा हुन्छ त्यो त।
बिहे नै भएन गर्दा थाहा हुन्छ।
त्यही त एक्ज्याक्टली हजुरले फ्युचर भन्नुभयो, मैले पनि फ्युचर श्रीमतीकै कुरा गरेको।
आकाशजीलाई चाहिँ यो अलिकति स्याड टाइपको, अलिकति डुबेर काहीँ, अब मैले सुरुमा नि भन्थेँ नि, एकदम वियोगान्त टाइपको अभिनय बढी रुचि लाग्छ कि एकदम रोमान्टिक टाइपको अभिनयहरू चाहिँ विशेष गरी भिडियोमा काम गर्न तपाईँलाई बढी रुचि लाग्छ?
मलाई चाहिँ यस्तै गीतमा मनपर्छ, किनकि हुन त पहिलादेखि बाल्यकालदेखि नै मैले स्वरूप सरको गीतहरू सुन्दै आएको छु, जस्तै अब भल्गरे र त्यो मन यता जोडो भन्दिनँ, त्यस्तो टाइपको गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ। र यसमा अभिनय गर्दा पनि एउटा हुन्छ नि, अब आफ्नो जीवनमा भोगेको कुराहरूलाई आफ्नो अभिनयमा राख्न मिल्छ र राखेको छु पनि। सो त्यस्तो खालको गीतलाई चाहिँ अब जस्तै यो तिम्रो नगमा पनि मलाई अभिनय गर्दा साह्रै नै मनदेखि एउटा मन लागेर नै काम गर्ने रहर लागेर पनि सजिलो पनि भयो। सो यस्तो टाइपको गीतहरू चाहिँ मलाई अलिक बढी चाहिँ रुचि लाग्छ।
तपाईँले अस्ति फर्स्ट इन्टरभ्यूमा पनि स्वरूप दाईको गीतहरू चाहिँ म सुत्ने बेलामा प्रायः सुन्छु भन्नुभएको थियो होइन? तपाईँको गीत हिजो आज चेन्ज भएको छन् कि त्यही सुनिरहनु भएको छ?
होइन, मेरो त जबसम्म सास रहन्छ तबसम्म यस्तै गीत सुनिरहन्छु म, स्वरूप दाइकै स्वर सुनिरहन्छु म जबसम्म सास रहन्छ।
आकाशजी, अनि अहिले त आउनु भएको छ सिंगल थिएटर, हाम्रो सिनेमा हलमा आउनु भएको छ आयुषले। कतिको मिस गर्नु भएको छ नि चलचित्र लिएर हामीलाई भेट्न आउनु?
अलि इमोसनल हुन्छ यस्तो कुरा सुनेपछि म। अब जुन काम, जुन हामी अब कर्मथलोमा छौँ त्यसमा चाहिँ अब हजुर र हाम्रो सम्बन्ध भनेको नङ र मासु जस्तो हो नि त। सो विदाउट नङ अब मासु त इन्कम्प्लिट छ जस्तो लाग्छ होइन। त्यसले गर्दा पनि सो मिस हुन्छ। अब हलमा जुन हामी फिल्म रिलिज हुँदाखेरि हामी अब हाम्रो भेट हुन्थ्यो र दर्शकहरूसँग हामी भेट हुन्थ्यो, त्यो कुराहरू अब चाँडै नै राम्रो सिचुएसनमा आउँछ जस्तो लाग्छ, चाँडै नै भगवान्को कृपाले। र त्यही पनि आज भिडियो रिलिजको कार्यक्रममा हामीले अब तपाईँहरू साथ भेट्न पाए, त्यो पनि एउटा सौभाग्यको कुरा हो। र त्यही हो, अब चाँडै सबै कुरा माहौल ठिक होस् त्यही चाहन्छौँ हामी सबैजना।
अब त्यो हल खुल्ने बित्तिकै तपाईँ आउँदै हुनुहुन्छ सम्हालिन्छ कहिले मनबाट। सो कतिको चाहिँ बेग्लो प्रतीक्षामा हुनुहुन्छ यो फिल्ममा चाहिँ उहाँ नायिकासँग, उहाँकै टिमसँग आउनुको लागि चाहिँ कतिको प्रतीक्षा के छ?
अवश्य पनि कुनै राम्रो काम गरेर जसलाई पनि एउटा राम्रो प्रतीक्षा हुन्छ आफ्नो फल हेर्नलाई कस्तो छ भन्ने कुरामा, आउटपुट कस्तो छ भन्ने कुरामा। सो म पनि अब सम्हालिन्छ कहिले मन रिलिज को तयारी राम्रो भइरहेछ। हिजो भर्खर म डबिङ त्यसको सकेँ मैले र राम्रो काम भएको छ। अवश्य पनि दर्शकहरू पनि एकदमै वेट गर्दै हुनुहुन्छ। रिलिजको टाइममा एकदम एक्साइटेड छु र हाम्रो जुन टिम छ, हाम्रो सुदर्शन थापा सरको काम एकदम राम्रो भएको छ, हाम्रो पूजा शर्माजीको पनि राम्रो भएको छ, अल ओभर टिमले राम्रो काम गर्नुभएको छ र एक्साइटेड छु म पनि। Thank you.
Okay, यो गीतलाई पनि अल the best.
तिम्रै नगमा गुनगुनाइरहे, हर पल तिमीलाई मैले चाहिरहे। धेरै त होइन मेरा हर जन्म तिम्रो नाममा काट्न सक्छु म। मनको के कुरा मुटु झिकेर तिमीसँग त साट्न सक्छु म। तिम्रै नगमा गुनगुनाइरहे, हर पल तिमीलाई मैले चाहिरहे। Thank you.
यो चाहिँ मेटाफर हो कि नेम हो कि या के हो?
नगमा भनेको चाहिँ यो उर्दू एउटा यो लफज हो।
मैले त्यो ठ्याक्कै
यो यसको खास नेपालीमा कम्प्लिट ट्रान्सलेसन चाहिँ यो धुन, कुनै मिठो मेस्मराइजिङ ट्युन हुन्छ नि, त्यो हुनसक्छ, गीतलाई भन्न सकिन्छ।
तिमीले
यो भनौँ न एउटा गीतको मिठो धुन अथवा कम्प्लिट प्याकेज गीतलाई नै नजम भन्छ क्या, होइन? नजम भन्छ, नगमा भन्छ। त्यो हिसाबमा चाहिँ
त्यो लिरिक त्यसमा त्यो भिजुअलमा त्यो जुन लिरिक्स प्ले भइराख्दा तपाईँको भोकलले चाहिँ के भनेको हो क्या त्यो तिम्रै नगमा भनेर?
तिम्रै गीत, तिम्रै अप्रिसिएसन, तिमीलाई नै म गुनगुनाइरहेको छु, तिम्रै धुन गाइरहेको छु, तिम्रै शब्द गुनगुनाइरहेको छु भन्ने चाहिँ तिमीले भनेको एउटा कुरा सही पनि हो। मेटाफरको रूपमा युज नगमा भनेको चाहिँ तिम्रै सम्पूर्ण विशुद्ध तिमीलाई नै गुनगुनाइरहेको छु भन्न खोजिएको हो।
हजुर, अब सँगै तपाईँको गीतलाई उहाँहरूले कतिको न्याय दिनुभएको छ त तिनजनाले?
एक्टर्सले मैले पहिले पनि फर्स्ट टाइम हेर्दैछु।
हजुर,
हुन त यसको टिजरहरू त पहिल्यै मैले हेरिसकेको थिएँ। मलाई राम्रो लाग्यो, किन भन्दाखेरि एउटा स्मुथ I pleasing छ, आँखालाई कहीँ पनि बिजाएको छैन। र तिनजनाको मैले भने नि आकाशको र दुईजना बहिनीहरूको एक ठाउँमा त त्यो सिन्दुर लागेको ठाउँमा त त्यो उसको एक्सप्रेसन त यस्तो यस्तो मतलब मनमा एकदम गर्ने टाइपको एक्सप्रेसन पनि मलाई त्यो दुईचोटि हेर्दै मलाई त्यो ठाउँमा एउटा काँडा उम्रेको जस्तो भयो। सबैको काम राम्रो छ, माइकलको काम, एडिटिङको पेस, क्यामेरा मुभमेन्ट पनि जस्तै गीत जसरी बगेको छ त्यहाँ कहीँ पनि नोइज छैन, भनौँ न कहीँ जर्क छैन अरेन्जमेन्टमा पनि। र हामीले गीत गाउँदाखेरि पनि मैले फिल गरेको चिज पनि थियो, तर भिडियोमा त्यो चिज भिडियोमा पनि आईलाई एकदम आँखालाई जर्क हुन्छ जस्तो चाहिँ लागेन मलाई, ठिकै फ्लोमै बगिरहेको छ। अब यसको अर्को पार्ट मैले हेर्न पाएको छैन, तपाईँहरू जस्तै हेर्न पाएको छैन, के हुन्छ कसो छ थाहा छैन। मलाई पनि त्यो उत्सुकता छ कसरी कन्क्लुड हुन्छ यो भिडियो, अथवा यसले के अझ धेरै प्रश्नहरू अघि प्रभातले भने जस्तै तपाईँहरूलाई जस्तै मलाई पनि उब्जेको छ के हुन्छ त यो भन्ने कुरा चाहिँ छ। तर यो मेल भर्जन हेर्दाखेरि चाहिँ मलाई जस जर्क जस्तो लागेन, जस I pleasing नै छ। Thank you.
Director साहब, यो प्रिज्मा र प्रिन्सीजीलाई अलिक कन्फ्युज पारेर राखिएको भिडियोमा एकदम कन्फ्युज भएको भिडियो त को आइरहेछ, कसले चाहिँ सिन्दुर हालिरहेछ।
खास यो हामीले पहिलोचोटि के अरे प्रिज्मा र प्रिन्सी सँग सबै भिडियोहरूमा सँगै र यो कुनै पनि सर्ट कुनै पनि सँगै एउटै स्क्रिनमा राखेका छैनौँ। अनि किनकि हाम्रो आकाश भाइ अब पछिको स्टोरी चाहिँ भन्नु मिल्ने अवस्था छैन अहिले होइन, अब कथा नै त्यस्तै बनेको छ, अहिले धेरै नखुलाउँला। अनि मलाई खास भन्नुपर्दा यसमा चाहिँ हामीले एउटा डाइलगै तयार पारेर one take okay artist, त्यसैले पनि हाम्रो सुटिङ चाँडो भयो हो। यो 3 दिन जाने सेड्युल थियो र हामीले 2 दिनमा भ्यायौँ,
तिनजनै वान टेक
तिनजनै वान टेक,
सजिलो भयो।
एकदम सजिलो भयो।
जसले भिजुअली हेर्ने हो भने नि, भिजुअली चाहिँ त्यति धेरै स्ट्रङ छैन क्या भिडियो होइन, एकदम साधारण छ क्या, कट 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 गरेर लगेको छ। अनि जस्तो आकाशजीको जुन त्यो गोली लागेको तत्पश्चात फेरि रिकभर भएको देखाइएको छ, धेरै वर्ष अगाडि हेरेको जस्तो भिजुअल मिडियम देखिन्छ।
हजुर,
यसलाई किन समय सापेक्ष लानुभयो?
यस्तो
अडियोले नै यसलाई धेरै क्यारी गरेको छ क्या।
हो हजुरको। यो कस्तो भनेपछि यो अडियो एकदम सफ्ट मेलोडी। अनि हाम्रो पहिलोमा चाहिँ हामीले कसरी गयौँ भनेपछि हामीले पछिल्लोमा जुन स्टोरी छ नि त्यो स्टोरीलाई चाहिँ ठ्याक्कै रिभिल नहुने गरी पहिले हामीले हस्पिटलबाट पहिले पछिल्लो पार्ट पनि त्यस्तै छ कि अलिकता अलिक डिफ्रेन्ट प्याटर्नको छ। तपाईँले भन्नुभयो अडियो र शब्दले मागेको अनुसार हामीले चाहिँ यो कथा बगाइयो।
यो जस्तो सेकेन्ड पार्टको लागि राख्न खोज्दाखेरि फर्स्ट पार्टमा धेरै कुराहरू चाहिँ मिसिङ हुने हो वा धेरै कुराहरू गर्न नपाइने हो।
अब यस्तो हो, तपाईँको यो हामीले conclusion very soon in female part भनेर भनेको छौँ नि, त पछिको पार्ट यस्तो खास यो एउटा श्रीमान श्रीमतीको कथा हो। श्रीमान श्रीमतीको कथा सामान्य एउटा श्रीमान श्रीमती उहाँ सरले भन्नुभएको जस्तै अब पछि अब फेरि बोल्दा बोल्दै कथा आउला जस्तो भयो होइन। अब तपाईँको एउटा श्रीमान श्रीमतीको कथामा पनि अब त्यस्तै परिस्थिति बस कुनै केटीसँग माया बस्छ र माया बसिसकेपछि अब त्यसपछिको स्टोरी चाहिँ नबनाउँ होला अहिले, पार्ट 1 पार्ट 2 त्यसैले नबनाउँ अहिले।
यो श्रीमान श्रीमतीको कथा गरिरहँदाखेरि सायद प्रिज्मा म एकदम झुकिरहेको छु कि तपाईँहरूमा होइन, प्रिज्माजी होला होइन?
प्रिज्मा, हाम्रो प्रिज्मा चाहिँ श्रीमती अनि प्रिन्सी चाहिँ नआउन सकेकी श्रीमती।
अब श्रीमती सिन्दुर हालिएकी सिन्दुर हालिएकी नभएकी श्रीमती होइन?
एकदम एकदम।
Thank you so much, यहाँहरू आइदिनु भयो, उपस्थित भइदिनुको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आशा छ तपाईँहरूको सञ्चार गृहबाट हाम्रो यस गीतको राम्रै कभर हुनेछ।